हेलो साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस भिडियोमा स्वागत छ। मलाई धेरैजनाले सोध्ने प्रश्न चाहिँ माल्टा आउनलाई चाहिँ के कति खर्च लाग्छ भनेर चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ है। सो मलाई चाहिँ एजेन्टले यति भन्यो, यो कम्पनीले यति भन्यो, एजेन्सीले मेन पावरले चाहिँ यति भन्यो भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ होइन। सो एक्ज्याक्टली चाहिँ यति नै पर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भन्न सक्दैन होइन। सो अब तपाईँले नर्मली चाहिँ यहाँ चाहिँ विशेष गरी गभर्मेन्ट तहमा चाहिँ के कति खर्चहरू हुन्छ यो कुराहरू चाहिँ म तपाईँलाई चाहिँ भिडियोमा चाहिँ भन्न सक्छु, तर यति नै तपाईँलाई चाहिँ लाग्छ भनेर चाहिँ म तपाईँलाई चाहिँ भन्न सक्दिनँ है। नर्मली के के खर्चहरू लाग्छ म तपाईँलाई भनिदिनेछु है। सो पहिला सुरुमा तपाईँलाई चाहिँ वर्क पर्मिट एप्लाई गर्दाखेरि चाहिँ यहाँ आइडेन्टिटीले चाहिँ 300 रुपियाँ युरो लिन्छ फर्स्ट है। सो त्यो चाहिँ गभर्मेन्टमै जाने हो, 300 रुपियाँ लिन्छ। त्यो चाहिँ तपाईँको एप्लिकेसन फी हो है। यहाँको आइडेन्टिटीले चाहिँ पहिला सुरुमा 300 युरो लिन्छ। तपाईँको वर्क पर्मिट आइसकेपछि चाहिँ फेरि तपाईँलाई अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, जुन चाहिँ सरकारी तौरमा तपाईँको यहाँकै आइडेन्टिटीलाई फेरि भिएफएस ग्लोबलको वेबसाइटको थ्रुबाट अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। स्ट्यान्डर्डको लागि 150 युरो, स्ट्यान्डर्डको लागि 250 युरो दिनुपर्ने हुन्छ। तपाईँले अब स्ट्यान्डर्ड लिनुहुन्छ भने 150 युरो दिनुपऱ्यो, तपाईँले एक्सटेन्डेड लिनुहुन्छ भने चाहिँ 250 युरो दिनुपऱ्यो है। नर्मल्ली तपाईँको यहाँको माल्टा गभर्मेन्टको जुन चार्ज भनेको चाहिँ 300 प्लस 150 जोडौँ होइन, सो 450 हो, जुन चाहिँ तपाईँको एउटा चाहिँ एप्लिकेसनको चार्ज र सेकेन्ड भनेको चाहिँ अपोइन्टमेन्टको चार्ज। त्यसपछिको अर्को एक्स्ट्रा खर्च लाग्ने भनेको चाहिँ भिएफएस ग्लोबलमा तपाईँको डकुमेन्ट सबमिसन गर्न जाँदाखेरि तपाईँले डकुमेन्टहरू तयारी गर्नुपर्ने हुन्छ अनि त्यहाँ भिएफएस ग्लोबलको भिजा एप्लिकेसन चार्ज तपाईँले दिनुपर्ने हुन्छ। सो त्यो भनेको चाहिँ नर्मली तपाईँको डकुमेन्टेसन प्रिपेयर गर्नको लागि आफैले गर्नुहुन्छ भने त्यो एक्स्ट्रा थोरै थोरै हुनसक्छ, नत्र नर्मली तपाईँले गर्दाखेरि अरूसँग गरायो भने 30,000 राख्नुहोस् नेपाली है, 30-35 हजार, त्योभन्दा कममा पनि हुनसक्छ, त्योभन्दा बढी पनि लाग्न सक्छ। नर्मली मैले 30,000 राखेँ। 30,000 प्लस तपाईँको भिएफएस ग्लोबलभित्रै तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ लगभग लगभग 23-24 हजार तिर्नुपर्ने हुन्छ, अराउन्ड 25,000 राख्नुहोस् है। 30 प्लस 25 गऱ्यो भने तपाईँको 55,000 हुन्छ। सो 450 युरो प्लस 55,000 नेपाली तपाईँले गर्न सक्नुहुनेछ लाग्ने खर्च है, यो भन्दैछु। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले त्यहाँ अब भिएफएस ग्लोबलमा डकुमेन्ट बुझाउन जाँदाखेरि तपाईँले चाहिँ नर्मल्ली यहाँ चाहिँ तपाईँले होटल बुकिङ गरेर तपाईँले एप्लिकेसन सबमिट गर्नुहुन्छ भने चाहिँ त्यसको खासै चार्ज लागेन। नर्मली यता लिज एग्रिमेन्टहरू गराउनुहुन्छ भने चाहिँ लिज एग्रिमेन्टको चार्जहरू पनि लाग्छ। त्यो भनेको चाहिँ अब हेरी हेरी लिन्छन् यहाँ है। सो यति नै मैले भन्न सक्दिनँ, त्यो एउटा चार्ज लाग्छ नर्मली, त्यो कुरा पनि सम्झिन सक्नुहुनेछ। बाँकी भनेको तपाईँको अब भिजा लाएर आइसकेपछि चाहिँ तपाईँले टिकट गर्ने, श्रम गर्ने हो। सो त्यो कुराहरू चाहिँ तपाईँ आफैले चाहिँ हिसाब गर्न सक्नुहुनेछ। नर्मली श्रम भनेको आफैले गऱ्यो भने 8-10 हजार लाग्छ, अब अरू कसैले दियो भने त्यो हिसाबको तपाईँलाई चार्ज लिन सक्छ। र टिकट भनेको नर्मली तपाईँ नेपालबाट यता आउँदै हुनुहुन्छ भने 70,000देखि 1 लाखको बिचमा हुन्छ। सो अलिकति माथि पनि हुनसक्छ। नर्मली यति खर्च लाग्छ होइन। सो तपाईँले आफैले चाहिँ कति तिर्ने हो, के गर्ने हो, सबै कुराहरू चाहिँ आफूले विचार गर्न सक्नुहुनेछ। र मैले पहिला पनि एउटा भिडियोहरू चाहिँ डिटेलमा बनाइसकेको छु, युट्युबमा पनि र टिकटकमा पनि छ, एउटा स्क्रिनसट राखेको छु, तपाईँले चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। अझै पनि केही कन्फ्युजनहरू भयो भने चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुनेछ। Thank you.